नमस्कार दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। आज बुधबारको दिन अर्थात् मङ्सिर 26 गते डिसेम्बर 12 र आज विशेष दिन पनि छ। आज विवाह पञ्चमी। सरिता, र तिमीलाई धेरै धेरै गुड मर्निङ।
विवाह पञ्चमी।
तिमीले बिहान बिहानै मलाई सिकाइरहेको थियौ, तिमी अलिकति यो सद्विचार धार्मिक विचारधाराबाट ओतप्रोत भएको भएर मैले तिमीलाई नै हेरेर सोधेँ। तर हुन त हेडलाइन पनि छ, जनकपुरमा धुमधाम तयारी भइरहेछ, आज विशेष पूजा र सायद आज जन्ती जाने पनि छ क्यारे।
ठिक छ।
सरिता भन।
फेरि एकचोटि सबैजनालाई गुड मर्निङ नेपाल होइन, तिमीलाई पनि welcome to the show. तिमीले भनि नै पनि हाल्यो आज विवाह पञ्चमी र तिमी साँच्चीकै जन्ती जानलाई रेडी भएर आएको जस्तो चिटिक्क परेर रातो लुगा लगाएर आएको पनि छौ होइन। आज हामी विवाह पञ्चमीको बारेमा कुरा गरौँला। तिमीले भन्यौ मलाई के अरे धार्मिक विचारधाराले ओतप्रोत भन्यौ होइन, त्यो चाहिँ खासै छैन तर हुन चाहने चाहिँ हो। मलाई इन्ट्रेस्ट पनि छ एक हिसाबले आफ्नो पुर्खाहरूको त्यो बुझ्न चाहिँ एकदम मन लाग्छ। अन that note पहिला कार्यक्रम हेरौँ, त्यसपछि हाम्रो छलफल जारी गरौँला।
हेरौँ।
अशेष, के छ हालखबर?
हजुर ठिक छ। तिमीले अब सुनाउ सुनाउ, तिमी एकदम जोसिरहेको छौ, भन।
सुनाऊ म मलाई एकदम भन्न मन लागेको कुरा। आज विवाह पञ्चमी हुन त 2 दिन अगाडि शनिबार साँझ र आइतबार बिहान तिमीले अहिले जुन फोटो कान्तिपुरको हेडलाइनमा देखिरहेको छौ नि, म ठ्याक्क त्यही भेन्यूमा थिएँ। म जनकपुरमा जानकी मन्दिर अगाडि थिएँ।
ओके।
यही विवाह पञ्चमीको लागि एकदम सरसफाइ कार्यक्रम मजाले हुँदै थियो। अनि त्यहाँ जाँदाखेरि एउटा एक हिसाबको रमाइलो, किनकि यो त हाम्रो हेर न, हेर त अहिले कति राम्रो देखिएको छ। अनि जानकी मन्दिरलाई साँच्चीकै नै दुलै जस्तै गरेर सिँगारिरहेको पनि थियो होइन। अब म पढेर भन्दिनँ, संक्षिप्तमा भन्नु पर्दाखेरि राजा दशरथका छोरा राम अयोध्या नगरीबाट जनकपुर मिथिला नगरीमा आजको दिनमा सीता माताको हात मागेर विवाह गर्न आएको दिन भएको हुनाले हामीले विवाह पञ्चमी आजको दिनमा मनाउँछौँ अशेष होइन। लङ स्टोरी सर्ट, र आजको दिन चाहिँ विवाह गर्नको लागि साइत देखाउन नपर्ने र एकदम शुभ साइत मानिने दिन हो। अनि यसलाई चाहिँ अब अझ झन् जनकपुरवासीहरूले त एकदमै धुमधामका साथ मनाउनुहुन्छ होइन। अब यसमा तिमीलाई म अलिकति प्रोसेस पनि सुनाइदिउँ है।
भन न।
राजा जनकले संरक्षण गरिरहेको शिवधनु जो ठुला ठुला वीरहरूले पनि उचाल्न सक्दैनथिए, सीताले उक्त धनु पूजा कोठाको सरसफाइको बेला एक्लै वरपर सार्ने गर्थिन्। त्यसैले नै राजा जनकले शिवधनुमा त्यो ताँदो चढाउन सक्ने वीर पुरुषसँग मात्रै सीताको स्वयंवर गर्ने बाचा गरेका थिए। त्यही शिवधनुष अयोध्याका राजकुमार रामले उचाल्ने क्रममा भाँचिएपछि सीता र रामको विवाह धुमधामका साथ जनकपुरमा सम्पन्न भएको थियो। यो त हामीहरूको रामायणको एउटा सानो झलक हो। या ओके, मैले आजको बारेमा मलाई भन्न मन थियो। यो विवाह महोत्सव अपराह्नको समयमा गरिन्छ, तर बिहानैदेखि राम जानकी मन्दिर सहित मिथिला क्षेत्रका अन्य मन्दिरहरूमा दर्शनार्थीको भिड लाग्ने गर्छ। उत्सवमा बाजागाजा र भजन कीर्तन र नाचगान गरिन्छ भने जन्ती र डोला हेर्ने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। राम र सीताको स्वयंवर सकिएपछि दुला र दुलैलाई बोकी ल्याइएका रथहरूलाई बाजागाजा सहितको र्यालीले जनकपुर नगर घुमाउँदै शोभायात्रा गरिन्छ र जानकी मन्दिर क्षेत्रमा पुगेर अन्त्य गरिन्छ। अब यही प्राचीन पौराणिक महाविवाहको सम्झना स्वरूप आज पनि नेपालको जनकपुरमा भारतबाट आजको दिन दुरुस्तै जन्त लिएर आउने र राम सीताको प्रतिमा एउटा खडा गरेर विवाह गरी सीता विदा गर्ने चलन छ। यसरी भारतबाट आउने जन्तहरूमा विशेष त साधु सन्तहरू हुने गर्दछन्। सो एउटा विवाहको माहौलै क्रिएट भएको हुन्छ आशिष।
त्यही त सरिता, अब यसै किसिमले पौराणिक कुराबाट पनि अब अहिले ऐतिहासिक रूपमा हेर्दाखेरि पनि अयोध्या अर्को भारतमा नगरी छ जुन अब अहिले पनि छ। त्यहाँ अयोध्यामा राम जन्मभूमि भनिन्छ, राम मन्दिर त्यहाँ छैन, तर अब राम मन्दिरको पनि ठुलो विवाद छ भारतमा।
र त्यहाँबाट जनकपुर त्यसपछि हरेक वर्ष जन्ती उताबाट आउँछ, यहाँ चाहिँ बिहा भएर फेरि फर्किन्छ होइन त।
एकदम एकदम।
र अब तिमीलाई पनि थाहा छ, दर्शकहरूलाई पनि थाहा होला, यसपालि चाहिँ फेरि अलिकति यो चाहिँ त्यहीँको यो चाहिँ हाम्रो त्यो भाँचिएको धनुषको अवशेष भनिँदो रहेछ यसलाई चाहिँ होइन। त्यो पनि यो पनि हाम्रो मन्दिर परिसरमै सायद यो राखेको यो मान्छेको भनाइ र यसलाई पूजा पनि त्यही अनुसारले गरिन्छ अब एउटा पौराणिक कथा अनुसारले।
किंवदन्ती अनुसार भनौँ न, होइन?
अनि अहिले यसपालि चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ आफै जन्ती लिएर चाहिँ अयोध्याबाट जनकपुर आइरहनु भएको छ र आज विशेष त्यही भएर कार्यक्रमहरू पनि विशेष छ।
एकदम।
र अब अहिले हामी सबैलाई थाहा छँदैछ भारतमा भारतीय जनता पार्टीको सरकार भएको भएर र उत्तर प्रदेशमा पनि सरकार भएको भएर यो अलिकति विशेष।
यस, एकदम एकदम। अब उत्तर प्रदेशका मुख्यमन्त्री तिमीले भनि नै हाल्यो, योगी आदित्यनाथजी नै आफै जन्ती भएर आउँदै हुनुहुन्छ र एउटा एकदम यसलाई राम्ररी हेऱ्यो भने कस्तो ब्युटिफुल रिलेसन, हामी नजिक छौँ, एउटै धार्मिक के भन्छ आस्था राख्छौँ। अनि कतिपय कुरामा हाम्रो छिमेकी राष्ट्रसँग हामीले चित्त बुझाउँदा नबुझाउँदै पनि एउटा के भन्छ एउटा एक हिसाबको साइनो चाहिँ हाम्रो छ कि अब यहाँको छोरीलाई बिहा गरेर उता लिएर गइन्छ। यो सबै कुराहरूले हामी कहीँ कतै कनेक्टेड पनि मजाले छौँ। यसलाई राम्ररी लान सकियो भने जस्तै भए पनि कल्चरै भनौँ, हाम्रो भाषा भनौँ, हाम्रो खानपिन भनौँ, धेरै कुरामा मिल्छ नि। यसलाई राम्रो हिसाबको रूपमा लिन मिल्छ क्या आशिष?
मिल्छ। र फेरि मलाई ठ्याक्क सम्झना आयो, भनौँ न भ्रिकुटी पनि चाइनामा बुहारी भएर गएकी थिइन् र हाम्रो भनौँ न जानकी माता पनि नेपालबाट चाहिँ भारतमा अथवा त्यति बेला त अब अयोध्या नै भन्नु पऱ्यो, रामको अलिकति सायद जियोग्राफी चाहिँ फरक थियो होला, तर तैपनि समग्रमा तिमीले भने जस्तै गरी एउटा धार्मिक ठुलो आस्थाको कुरा हो।
यस।
र यसो विचार गर्दाखेरि अलिकति राजनीतिक रूपमा हेर्दाखेरि पनि अब अहिले 2019मा भारतमा चुनाव आइरहेछ र यो जुन हिन्दुत्वको मुद्दा हो र हिन्दू स्पेसली राम मन्दिरको मुद्दा चाहिँ भारतमा असाध्यै धेरै अहिले चर्चामा भएको भएर पनि अहिले यो केही विश्लेषकहरूलाई चाहिँ यसले चाहिँ अलिकति राजनीतिक रूप लिएको भन्ने पनि छ। तर त्यसलाई छुट्टै राखेर हामी आज चाहिँ यो एकदम महत्त्वपूर्ण दिनको छलफल गर्दैछौँ। त्यो त पहिलेदेखि नै भइरहेको हो, जन्ती पहिले पनि आउँथ्यो, अब को आयो भन्ने कुरामा यसपालि अलिकति विशेष अतिथि आए त्यति मात्रै।
होइन, फेरि यो कुरालाई नकार्न सकिँदैन कि किनकि जब कुनै पनि कुरामा मान्छेको सेन्टिमेन्टको कुरा आउँछ त्यसलाई राजनीतिकरण गरेकै छन् पोलिटिसियन्सहरूले। अहिले मात्र होइन, यो पहिल्यैदेखि हुँदै आएको कुरा हो।
त्यही त।
कुनै पनि सेन्टिमेन्टल कुरा होस् र जब धर्मको कुरा आउँछ मान्छेको आफ्नो भ्युजहरू कति स्ट्रङ छ नि, त्यही हुनाले कहीँ कतैबाट राजनीतिकरण गरिएको गन्ध नआएको त हामी कसैलाई पनि होइन। अझै सुन न, यही कुरा गर्दाखेरि मलाई सेयर गर्न मन लाग्यो।
भन।
अघिदेखि मैले खोजिरहेको थिएँ कि वाल्मीकि ऋषि जसले रामायण लेख्नुभयो, उहाँ पहिला डाकु हुनुहुन्थ्यो भन्ने त हामी सबैले सुनेकै हो नि होइन, प्रख्यात डाकु।
एकदमै प्रख्यात डाकु हुनुहुन्थ्यो।
अनि उहाँको नाम खोजिरहेको थिएँ कि मैले, डाकु रत्नाकर होइन, पछि गएर वाल्मीकि हुनुभएको भएर उहाँले चाहिँ लिपिबद्ध गरेको हुनाले हामी सबैले चाहिँ रामायणको रूपमा, अब रामायण एकदम पपुलर पनि छ होइन, रामायणको रूपमा लेख्न पाएका थियौँ। त्यो नाम खोजिरहेको थिएँ कि मैले अघिदेखि।
नामै वाल्मीकि रामायण भनिन्थ्यो नि त।
एकदमै एकदमै।
सो
अनि के अरे आफू डाकु भएको होइन, अनि जे कुरा पनि उल्टो गर्न पर्ने रे होइन, अनि त्यसपछि राम भन भन्दाखेरि पनि नमानेर उल्टोपल्ट मरा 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 भन्ने रे होइन, अनि त्यो भन्दाखेरि पनि मरा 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 भन्दा पनि राम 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 भएछ अरे, अनि उहाँलाई पछि सद्विचार आएछ अरे। तिमीले सुनेको थियौ यो कुरा?
सुनेको थिएँ मैले, सुनेको थिएँ।
ओके,
यो पहिलेदेखि नै मतलब यो रमाइलो कुरा पनि हो, किनभने जब त्यसले के पनि देखाउँछ भने हाम्रो के अरे नराम्रो र राम्रो इन्टरलिङ्क छ भन्ने कुरा पनि देखाउँछ। र फेरि आजको नागरिकले पनि भारतीय नेताको जनकपुर मोह भनेर 2 वर्षमै अब पहिले पूर्व राष्ट्रपति प्रणब मुखर्जी आउनुभयो, त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभयो, त्यसपछि अहिले मुख्यमन्त्री योगी आदित्यनाथ आइरहनु भएको छ। यसले पनि यसलाई देखाउँछ र यसमा पनि यो कुरा आएको छ। तर अब समाचारको समय भएको छ। आज हाम्रो अतिथि पनि हुनुहुन्छ सरिता, होइन?
एकदम एकदम बेला भइसक्यो।
केही तिमीले भनिदिन्छौ कि त्यसको बारेमा?
होइन, आज खासै भन्नुपर्ने केही पनि छैन। हामीले नेपाली प्रडक्टहरूको बारेमा, नेपालमा काम हामीले इम्प्लोइमेन्ट दिएको बारेमा, सबैको बारेमा कुरा गर्दैथ्यौँ र यसैसँग रिलेटेड नेपाली प्रडक्ट जुनले राम्रो गरिरहेको छ नेपालमा, उहाँलाई चाहिँ एज अ रोल मोडल हामीले हेरेको हुनाले उहाँलाई निम्ताएका छौँ। अहमदुल्ला हुनुहुन्छ उहाँ, 8 बजे हामीसँग हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। तिमी समाचारतिर लान्छ।
आज समाचारमा हुनुहुन्छ विनय र निमेश। हामी 8 बजे फेरि आउँछौँ, हामीलाई हेर्दै गर्नुहोस्। नमस्कार।
नमस्कार। Go ahead.
नमस्कार दर्शकहरू, यहाँलाई धेरै धेरै स्वागत छ। हाम्रो तालमेल एकदम धेरै भयो सरिता है, तर
बिर्सेछु आशिषलाई मैले त।
त्यही त ओपनिङ कन्फ्युजिङ भएछ। तर एनिवे यहाँलाई स्वागत छ। र बिहान हामी 6:40मा भने चाहिँ आज हामीसँग विशेष अतिथि हुनुहुन्छ आजको कार्यक्रममा। उहाँ हुनुहुन्छ अहमद दुल्ला। उहाँ चाहिँ दुल्ला फ्याक्ट्री टिम, हामीले सरिताले पहिले पनि कुरा गरेका छौँ, त्यो चाहिँ नेपालमै बनेको जुत्ताको ब्रान्ड, जुत्ता र छालाको एक्सेसरिजको ब्रान्ड हो। उहाँलाई हामीले कार्यक्रममा निम्ताएको छौँ। Ahmad, welcome to our show.
Thank you.
नमस्कार।
Thank you for inviting me here.
अब अलिकति पृष्ठभूमि मैले बाँधी पनि हालेँ। मैले यहाँलाई पनि भने, हामीले चाहिँ नेपालमा बनेका सामानहरू अहिले युवाहरू यति विदेश लागिराख्नु भएको छ अथवा यहीँ अन्टरप्रेनरहरूले उहाँहरूलाई रोजगार दिनुभयो, हाम्रो सामानहरू यहाँ बिक्यो भने चाहिँ यसले कन्ट्रीलाई फाइदा, हाम्रो युवाहरू विदेशिनबाट रोकिनुहुन्छ, सबैतिरबाट हेर्दाखेरि फाइदै फाइदा देख्ने हुनाले हामीले यो कुरालाई चाहिँ हरेकचोटि प्रमोट गर्न खोजिरहेका छौँ। अनि यहाँलाई त थाहा पनि थिएन होला, हामीले यहाँको ब्रान्डको बारेमा, प्रडक्टको बारेमा पहिलाको एपिसोडमा कुरा पनि गरेका थियौँ। So we thought you would be right guest to talk about it, होइन?
हजुर,
सुरु गर्नु पर्दाखेरि कसरी लाग्नुभयो यसमा?
यसमा चाहिँ कसो लाग्यो भने पहिले फ्रेङ्कली स्पिकिङ बच्चामा चाहिँ म एकदमै बदमास गर्थेँ। म पढ्नुमा कहिले रहर नै नहुने, जहिले पनि पढ्नु भन्दाखेरि कहिले नपढ्ने कि जहिले पनि कता कता हराइराख्ने, खेल्नुमा इन्ट्रेस्टेड बढी। अनि त्यसो गरी नै नेपालबाट चाहिँ मलाई इन्डिया पठाइदिएको फ्यामिलीले, विथ the hope that ए यो केटा चाहिँ अलिक सुध्रिन्छ होला उता बाहिर बसेर यसो भनेर। त्यहाँ पनि भएन मेरो त्यस्तो। मलाई क्लास 4मा रिपिट गर्नु पऱ्यो, प्रमोट गरेन। फेरि क्लास 7मा पनि प्रमोट गरेन, फेरि रिपिट गर्नु पऱ्यो। त्यत्तिको त्यस्तो विक थियो, यस्तो विक थियो तपाईँको कस्तो भन्नु भने क्लास 4सम्म, क्लास 7सम्म मलाई नर्मल सब्ट्र्याक्सन डिभिजन पनि नआउने, त्यस्तो पनि गर्न बुझ्दै बुझ्दै मेरो दिमागले नै नभ्याउने। अनि क्लास 7मा ड्रप आउट गर्ने भनेर सोचेको थिएँ। पछि अङ्कलले चाहिँ, मेरो एउटा अङ्कलले चाहिँ के भन्यो भने क्लास 4मा चाहिँ तिमीले फेल भएर पास भयो, अब क्लास 7मा पनि तिमी त्यस्तो फेल भएर फेरि ट्राई गर, पास हुन्छ होला भनेर मैले ल लास्ट इयर ट्राई गर्छु भनेर यताउति झुन्डेर पास भएँ म क्लास 10हरू। अनि त्यो सकेपछि चाहिँ फेरि अब के गरौँ लाइफ, 11 12मा स्ट्रिम सोचेको। अभियसली मेरो लागि ह्युम्यानिटिज नै अप्सन थियो। अब ह्युम्यानिटिज एउटा हाम्रो सोसाइटीको लागि के हो भने एकदम लो करियर जस्तो लाग्छ क्या सोसाइटीको लागि, साइन्स त एकदमै हायर स्ट्रिमको लागि। अनि त्यही ह्युम्यानिटिज पढेँ। अनि त्यसपछि चाहिँ मैले अब 12 सकिसकेपछि चाहिँ फेरि के गरौँ भनेर सोचिरहेको थिएँ। अब सबैजना कि त डक्टर पढिरहेछ, कि त विदेश गइरहेछ, कि त इन्जिनियर, पाइलट, सबै के के भयो, म चाहिँ यत्तिकै बसिरहेको थिएँ। अनि त्यसपछि एक दिन चाहिँ म त्यहाँ कम्प्युटर अगाडि, गुगलको अगाडि मैले टाइप के के गरेँ भने "What can humanities students do in life" भनेर लेखेको थियो। त्यसमा चाहिँ धेरै अप्सन थियो। अनि त्यो मलाई खेल्नुभन्दा स्पोर्ट्स, मेरो फेभरेट स्पोर्ट्स त्यो टाइममा चाहिँ बास्केटबल थियो। अनि त्यो फुटवेयर टेक्नोलोजी भन्ने करियर अप्सन देखेँ मैले। त्यो अप्सन देख्दाखेरि चाहिँ ए यसमा चाहिँ इन्ट्रेस्टिङ रहेछ, यो के होला यस्तो भनेर रिसर्च गर्दाखेरि यसमा चाहिँ सबसे राम्रो चिज त 80% चाहिँ प्र्याक्टिकल थियो, पढ्नु पर्दैन, ढुक्कै थियो।
पढ्नु पर्दैन थियो।
यसमा चाहिँ बसेर म डिजाइनिङ गर्दै बस्छु, त्यसो नै गर्दै भनेर सोचेर गएको। अनि त्यसरी नै अप्लाई गरेर अनि पाएर अनि यो करियर अप्सन म गएको म।
अनि तपाईँको त्यो त्यति बेलापछि अब तपाईँ पढेर आएपछिको अनि यो ब्रान्ड सुरु गर्छु, आफै प्रडक्सनमा जान्छु भन्ने चाहिँ त्यो प्रोसेस चाहिँ कसरी सुरु भयो?
यो प्रोसेस चाहिँ कसो भने त्यो टाइममा चाहिँ मैले के गरेको थिएँ भने जुन चाहिँ हाम्रो फाइनल लास्ट इयर थियो, त्यो जब प्लेसमेन्ट टाइममा चाहिँ मैले जब अप्लाई नगरेर मैले चाहिँ कलेजमै 6 मन्थ्स बस्दै जुत्ता बेच्ने गर्थेँ कि म त्यो टाइममा चाहिँ आफै बनाउँदै बेच्दै। अनि त्यसपछि मैले अब यति धेरै बसेँ कि आफ्नो 6 मन्थ्स पनि कलेजको एक्सटेन्ड नै गरिदिएँ मैले। अनि मलाई निकालिदियो कलेजबाट, तिम्रो के भन्छ टर्म पनि सकेछ कि अब तिमी यताबाट जाऊ भनेर।
अनि त्यसपछि के गरौँ भने बम्बे गयो, अप्लाई गरेँ, त्यहाँ काम गरेँ मैले। त्यहाँ काम गर्दा सिक्दै सिक्दै गयो 6 मन्थ्सको लागि कसरी के हुन्छ, ठुलो ठुलो ब्रान्ड्सहरू कसरी काम गर्छ त्यो बुझ्दै गयो। मैले कस्तो काम गरेको थिएँ त्यो टाइममा चाहिँ सबै तपाईँको कस्तो हुन्छ नि, अफिसतिर फ्याक्ट्रीतिर फोटोकपीहरू गरिदिने, जुत्ता बनाउनु भन्दा त मलाई त्यही काम नै पाइरहेको थियो कि तपाईँको त्यो लेबरहरूलाई त्यो लन्च टाइमको घन्टी बजाइदिने गर्थेँ मैले त्यो टाइममा। तर मैले चाहिँ के सिकेँ भने त्यो मान्छेहरू लेबरसँग काम कुरा गर्दै सिक्दै गएँ मैले चाहिँ। अनि त्यसमा मेरो कन्फिडेन्स बढ्यो कि एक कम्पनीहरूले यस्तो यस्तो काम गर्दछ विदेशको कम्पनीहरूले। अनि त्यसपछि मैले नेपाल आएर मैले त्यो ठुलो ग्याप देखेँ कि तपाईँको त्यो राम्रो एउटा जुत्ता एकदम बलियो अलिक हाई एन्ड फेसनमा जाने खालको। अनि त्यो अपर्च्युनिटी देखेर I came back.
So basically पढाइमा कमजोर भएको पनि फाइदै भएछ, अर्काको लागि घन्टी बजाउने फोटोकपी गर्ने पनि यहाँको लागि अहिले आएर फाइदै भएछ।
हजुर हजुर।
आजको दिनमा आइपुग्दाखेरि सुजको बारेमा कुरा गर्नु पर्दाखेरि हामीले कसरी गइरहेका छौँ, कतिजनालाई इम्प्लोइ दिइराख्नु भएको छ, सामानहरू कहाँबाट ल्याउँछौँ, कतिको गाह्रो छ, यसको बारेमा भनिदिनुहोस् न।
अहिले चाहिँ कस्तो सिचुएसन भइरहेछ भने कस्टमर्सहरू छ मेरोमा रेडी छ, तर प्रडक्टहरू नै छिटो छिटो सकेर हाम्रो छैन कि त्यो। अब त्यो किन भएको भने त्यो म्यान पावर कम्ती भएर यसमा तपाईँको ट्रेन स्किल लेबरहरू चाहिन्छ, यत्तिकै जो पायो त्यसलाई राख्नु मिलेन, ट्रेन गर्नु पऱ्यो, उनीहरूलाई सिकाउनु पऱ्यो, अनि त्यसमै प्रब्लम भइरहेको थियो।
लेबर।
अनि अर्को कुरा के हो भने यो मार्केटमा चाहिँ कस्तो भएछ भने अरूहरूले चाहिँ त्यो फेक लेदर्सहरू बेचेर त्यो लेदरको मेन जेन्युन लेदरको भ्याल्यु के हो भने नथाहा पाइकन हामीले त्यो एजुकेट गरिरहेको छ कस्टमर्सहरूलाई चाहिँ कि जेन्युन लेदरमा चाहिँ कसरी फाइदा छ, के गर्नु मिल्छ, त्यही च्यालेन्जेसहरू फेस गरिरहेछ।
अनि अब तपाईँको अहिलेको आएर एज अ भनौँ न तपाईँ आफै जिरोदेखि सुरु गर्नुभएको बिजनेस हो, तपाईँले आफ्नै आइडियाबाट आफ्नै स्किलबाट यो सुरु भएको हो।
हजुर।
आजको दिनमा तपाईँले भने जस्तै अब यसको स्कोप तपाईँले कहाँसम्म देख्नु भएको छ? किनभने are you worried that अब यो यसको अगाडि तपाईँले कसरी लग्ने भन्नेमा तपाईँलाई चिन्ता छ कि तपाईँलाई you're confident that it will pull through, अगाडिसम्म जानलाई के छ बाटो यसको?
See, I'll be very honest with you, अहिले मलाई के भइरहेछ भने एकदमै राम्रो भइरहेछ, no doubt, it's going amazing, but the thing is मलाई थाहा छैन कि कतिसम्म जान्छ भनेर। यो I need some एक्सपर्ट्सहरू जुन चाहिँ मैले सोध्नु अहिलेसम्म जसो गरेर एक्लै नै गरिरहेको छु, आफ्नै इन्ट्युसनबाटै गरिरहेको छु, यो हुन्छ कि हुँदैन, रिस्क लगेर गरिरहेको छ, तर कहाँसम्म जान्छ मलाई थाहै छैन। अनि राम्रो कुरा चाहिँ के हो भने कस्टमरहरू छ, people are ready to buy a products, but the thing is के भइरहेछ भने I don't know कहाँ के कसरी गर्नुपर्छ, फर्दर कसरी लानुपर्छ, what are the future challenges that will come through. For example, हामीले एउटा वालेट बनाएको थियो, we price at 1500, it sold out so fast that अब एकदम छिटो बिकेर हामीलाई we couldn't reorder it, remake it. अनि फेरि हामीले प्राइस बढाइदिएको so that people not buy भनेर यति छिटो 2000मा राखिदिएको, तर पनि त्यस्तो नै it sold out तपाईँको 100 पिसेसहरू विदिन 2-3 डेज। फेरि 2500मा पनि राखिदिएको हामीले प्राइस वालेटको लागि, तर पनि मान्छेले किनिरहेछ। सो त्यसरी प्रेसर बढिरहेछ कि तपाईँको जति सामान राख्दा पनि त्यति छिटो बिकिरहेछ सामान। So it's very difficult, त्यो we are not being able to त्यो के भन्छ cater to the supply.
Cater to the supply, demand.
तपाईँको Demand र सप्लाईमा यति फरक भइरहेछ हामीलाई।
फेरि गोइङ ब्याक टु यो ठ्याक्क डिमान्ड र सप्लाईको कुरा गर्नुपर्दा हामीले हर कोही अन्टरप्रोनरहरूलाई सोध्यो भने उहाँले के भन्नुहुन्छ जहिले पनि भने स्किल्ड म्यान पावरको एकदमै कमी छ, गाह्रो भयो काम गर्न भन्नुहुन्छ। तर तपाईँले भर्खरै भन्नुभयो कि हामी ट्रेनिङ पनि गराउँछौँ मान्छेहरूलाई भन्नुभयो, अनि त्यो ट्रेनिङ गराइसकेपछि उहाँहरूको बस्नुहुन्न अथवा what is the problem?
In my part मैले पढिरहेको हो यो चिज चाहिँ, so I can always be there, के any problem is there I can always know address it. अनि अर्को कुरा चाहिँ हाम्रो नेपालमा चाहिँ के भइरहेछ भने you train it and then बस्छ एकछिनको लागि, then there is no that loyalty एउटा, they just leave and then they start something on the own. अब यो त तपाईँको अलमोस्ट एभ्रिवेयर नै भइरहेछ।
हो,
This is something that we cannot even control it, it is an unorganized sector.
true,
अब अरूले भन्छ के भन्छ सबै पहिल्यैदेखि अग्रिमेन्ट बनाऊ, कागजहरू बनाऊ, बट त्यो कागज बनाएर उसलाई खेदाएर बसौँ कि आफ्नो काम गरौँ, so it doesn't make sense.
exactly, true true.
अनि अबको तपाईँले भन्नुभयो अब यो डुला फ्याक्ट्री टिम तपाईँले आउटलेटहरू खोलिरहनु भएको छ, पहिले एउटा आउटलेट थियो, अहिले तपाईँको तिनवटा सायद आउटलेट छ र काठमाडौँ बाहिर पनि तपाईँले भन्नुभएको थियो तपाईँ हेरिरहनु भएको छ।
हजुर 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 हजुर।
अबको यो प्रब्लम त तपाईँलाई थाहा छ, अब तपाईँले यसलाई कसरी एड्रेस गर्छु भनेर भन्नुभएको छ? किनभने I'm asking this because I'm sure अरू एन्टरप्रेन्योर सिमिलर प्रडक्सन लाइनमा भएको मान्छेहरूलाई पनि यही समस्या धेरै देख्छौँ हामीले कि तपाईँको मार्केटमा डिमान्ड छ तर तपाईँले सप्लाई गर्न सक्नु भएको छैन भेरियस कारणले गर्दाखेरि। तर अब यसमा तपाईँले के विचार गर्नुभएको छ, just the insight strategy?
See, Other thing what I'm doing is मैले एउटा रिस्क नै लगेको खासमा भन्नु पऱ्यो भने ल, if I fail, let me learn किन फेल भएको, कसरी भएको, is there any advantage in it, what is the डिसएडभान्टेजहरू, त्यसको लागि मात्रै गरेको मैले। जस्तो मैले स्टोर लबी मलमा खोल्दाखेरि पनि let me just try भनेको। अब घरभित्र फ्यामिली भने किन खोल्नु पर्ने भइ नै रहेछ, why do want to expand? I wanted to take the risk. मलाई हेर्नु मन छ ल, एटलिस्ट लेटर अन मैले 5 years down the line, 10 years down the line गरेन भने रिग्रेट चाहिँ नहोस् भनेर मैले गरेको। जस्तो मैले लबी मल गरिसकेपछि अब चाहिँ गर्नु पर्दैन मनमा नै सोचेको थिएँ। Then I got an offer in the Rangmarg store, like ल अब के गर्ने, अपर्च्युनिटी पाइरहेको छु, there's a good deal that I've got through, यो पनि ल let it be learning experiment. So it's all this years I'm just going through learning experience, let me learn भनेर, let me take the risk. भोलिपल्ट फेल भयो भने ठिकै छ ल, it's okay to fail भनेको। हाम्रो सोसाइटीमा चाहिँ के भने एउटा फेलियर भनेको चाहिँ एउटा सिन नै, पाप नै गरे जस्तो लाग्छ क्या। त्यो चाहिँ I want to change it. Like it's okay to fail, it's normal for people to fail, but I want to know why I fail, कसरी के भइरहेछ, सो that at least पछि गएर रिग्रेट चाहिँ नहोस् कि मलाई।
Yeah.
You learn, right?
yeah, Exactly.
You fail, but you learn. फेरि now going back to shoes, एउटा सुलाई रेडी हुनलाई कति जति टाइम लाग्छ?
त्यो तपाईँ कस्तो हुन्छ भने फर्स्ट हामीले एउटा स्याम्पलिङ गराउँछ, चेक गर्छ, जुन चाहिँ माइन्डले सोचेको र बनाएकोमा धेरै फरक पनि हुन्छ तपाईँको केसेसहरूमा। त्यसलाई रेक्टिफाई गराउनु पऱ्यो, त्यसलाई के के कहाँ कहाँ प्रब्लम भएछ, कता कता टाइट भएछ, is everything okay, technical एस्पेक्ट्सहरू फुटको हिसाबमा। So once that is done, त्यसपछि then pattern निस्केपछि तपाईँको मजाले नै हुन्छ त्यो।
यसमा फलोअप गरिहालेँ आशिष मैले, ड्युरेबिलिटी कतिको छ? जस्तो मानौँ प्राइस रेन्ज, एउटा सर्टेन प्राइस रेन्ज तिरेर मैले यहाँसँगबाट एउटा जुत्ता किनेँ भने त्यो कतिको टिकाउ छ, कति वर्ष चल्छ?
हजुर हजुर हजुर। तपाईँको जेन्युन लेदर भने राम्रोसित चलाउनु भयो भने मजाले टिक्छ तपाईँको, इजिली फर अराउन्ड 4-5 इयर्सहरू। जेन्युन लेदरहरू जुन चाहिँ छालामा चाहिँ कस्तो हुन्छ, त्यो अरू सिन्थेटिक लेदरहरू के के पियु लेदर भन्छ, त्यस्तो उक्किनेहरू चाहिँ कहिले हुँदैन जेन्युन लेदरमा चाहिँ। You can always refinish it, त्यो रिपलिसहरू। त्यसैले मार्केटमा तपाईँको सु पलिसहरू आउँछ, त्यो रिफिनिसिङ गर्नुको लागि नै हो। सो जेन्युन लेदरमा चाहिँ त्यस्तो फरक हुन्छ। अब लेदर ज्याकेट्स भन्नु, लेदर ज्याकेट तपाईँको मेरो बुवासँग तपाईँको 20-30 वर्ष अगाडिको ज्याकेटहरू छ, अहिले पनि चलि नै रहेछ। लेदर भने चाहिँ त्यत्तिको टिकाउ हुन्छ।
ओके
अनि चाहिँ एउटा अर्को कुरा, जस्तो तपाईँले त लेदरमा मात्रै गर्नुहुन्छ, नेचुरल लेदरमा मात्रै, तर फ्युचर के छ त यो त?
हजुर हजुर
किनभने यो नेचुरल रिसोर्सेस हो, यसको एउटा लिमिटेड स्कोप छ। फेरि मान्छेले चाहिँ अब it's natural भन्दा पनि synthetic is better, long lasting, यो चाहिँ इन्भाइरोमेन्टको लागि पनि बेटर हो भन्ने किसिमको एस्पेक्टको कुराहरू पनि हुन्छ।
हजुर
जुत्ता हुँदाखेरि मार्केट ठुलो छ सिन्थेटिकको पनि, होइन, कटनको अरू कुराहरूमा।
हजुर हजुर हजुर।
सो तपाईँले नेपालमा चाहिँ कतिको फ्युचर मार्केट के देख्नु भएको छ यो लेदरमा चाहिँ, कस्तो लाग्छ तपाईँलाई?
अब तपाईँको के भन्नु भने फर्स्ट अफ अल लेदरलाई अहिलेसम्म त्यस्तो टक्कर दिने कोही आएकै छैन मटेरियल, फ्रेङ्कली स्पिकिङ। सिन्थेटिक एक वर्ष टिकाउ होला, 2 वर्ष, त्यसपछि तपाईँको त्यो it will die तपाईँको। अब लेदरमा it has been proven, तपाईँको यति वर्ष गइरहेछ, राम्ररी चलि नै रहेछ। अनि अर्को कुरा इन्भाइरोमेन्ट फ्रेन्डली भन्दाखेरि I think the whole वर्ल्डमा तपाईँको नन भेज र नन भेजको रेसियो हेर्नु भने तपाईँको नन भेज नै छ। स्पेसली नेपालमा त झन् तपाईँको म्याक्सिमम् के भन्छ मोमोहरू खाने नै बढी नै छ। So I don't think so there will be any problem in the future त्यति यति छिटो पनि। I don't see any difference.
Okay.
Okay, फेरि गोइङ ब्याक टु हामीले भने नि जुन अहिलेको युथहरूको कुरा गर्नु पर्दाखेरि तपाईँले भन्नुभयो एक हिसाबले फ्रस्ट्रेटेड भएर I want to do something in life search गर्दाखेरि त्यसले तपाईँलाई आज यहाँ लिएर आयो र त्यो स्टेजमा एज यङ्स्टर्स हामी सबैजना नै पुग्छौँ होइन, कसरी करियर चुज गर्ने अथवा where you're today, I know you're happy with what you're doing, युथहरूलाई तपाईँले आफ्नो एक्सपिरियन्सबाट what is it that you would like to share?
My first would be don't look for money. Money will come, but what you need to look, तपाईँले के हेर्नुपर्छ भने प्यासन के तपाईँको, what you are really interested in, what you are really interested that you want to do that. जस्तो मैले अघि भनेँ नि तपाईँलाई, बिहान उठेर ए अब आज काम गर्नु जानु पऱ्यो, भोलि काम छ, यो गर्नु पऱ्यो। It is all about passion. How passionate are you about त्यो एउटा you need to find that spark in you. त्यो स्पार्क खोजेपछि you never feel bored about it, you'll just enjoy it. अहिले मैले गरिरहेको छु, मलाई I don't feel like I'm working, I enjoy it every time. तपाईँको 24 आवर्स राति सुत्नुसम्म I always think about it. अब नेक्स्टमा कलेक्सनमा के गरौँ, कुन चाहिँ कसरी त्यो गरौँ, I look at other इन्सपिरेसन्सहरू, कसरी how can I bring it in my brand, यस्तो सिक्ने कुराहरू you get more interested in. त्यो हामीले खोज्दैन कि अब मैले जति पनि देखेको छु, आज मैले यसमा बिजनेस स्टार्ट गरेँ, अब मैले यो यसको पैसा कहिले पाउँछ, कहिले रिटर्न हुन्छ मेरो, यो के हुन्छ, Get the passion and do for it. It's okay to fail again. At the end of the day you learn किन फेल भएको त्यो, you need to introspect within you. त्यो हो कि मेन। तर you need to find your own passion first. अब I was really passionate about basketball. बास्केटबलसँग relate हुँदाखेरि सुज बढी मलाई एकदमै मन पर्थ्यो अनि in that way only I found out my career.
अनि अब आएर नेपालको कन्टेक्स्टमा तपाईँको ब्रान्डलाई हेर्दाखेरि अब फ्युचरको तपाईँले मार्केटिङको हिसाबले, आफ्नो बिजनेस प्लानको हिसाबले के सोच्नु भएको छ, यसलाई कसरी एक्सप्यान्ड गर्ने सोच्नु भएको छ? अभियसली you looking at expansion होइन, कन्टिन्युटीको लागि पनि एक्सप्यान्ड त गर्नु पऱ्यो, अझ रिटेलमा जानलाई, अलिक आफ्नो रेन्जलाई बढाउनलाई के सोच्नु भएको छ त्यसको बारेमा?
हजुर, मैले चाहिँ अहिले एकदमै स्लोली नै गर्ने भनेर सोचेको, हतार गरेको छैन कि मैले त। त्यत्रो तपाईँको भर्खर तपाईँको I think after 8 years मात्रै स्टोर्सहरू खोल्नु थालेको मैले। I was fully based on social media. अहिलेको टाइममा I would tell the youth that social media is the game. अहिले जति पनि ठुलो ठुलो कम्पनीहरू बल्ल तपाईँको नेपालमा सोसियल मिडियामा एडभर्टिजमेन्ट गर्न थालेको। सोसियल मिडियामा सो चिप। तपाईँको सोसियल मिडियाको पपुलेसन हेर्नुभयो भने, एउटा कन्ट्री इमेजिन गर्नुभयो भने फेसबुक जस्तै वर्ल्डको third largest populated country हुन्छ, त्यत्तिको मान्छे छ। You can target from social media. जहाँ पनि तपाईँको तिनकुनेमा मात्रै ट्राई गर्ने हुने भने त्यहीको मान्छेहरूलाई मात्रै टार्गेट गर्नु मिल्छ एडभर्टिजमेन्ट्सहरू। It's so easy. I think a lot of print media, television मिडियाहरूलाई पनि एडभर्टिजमेन्ट्सहरू रेभेन्यू अलिक कम नै भइरहेछ because most of them have shifted towards social media. अनि मैले चाहिँ तपाईँको 10 इयर्सदेखिको सोसियल मिडियाबाटै प्रमोट गर्ने सबै त्यहीँबाट नै गरिरहेको छु। It has become so easy for me, for any brand. Most of the major brands अब नेपालमा पनि एनी ब्याङ्कहरू, any big organization, they have come to social media. So त्यही हो तपाईँको अहिले चाहिँ।
Okay, going back to shoes होइन, तपाईँले अब नेपाली मार्केटमा आफ्नो कम्पेरिटर भन्नु पऱ्यो भने छन् त्यस्तो कुनै सुजहरूलाई लिने मिल्नेहरू यस्तो छ?
अहिले त्यस्तो छैन, त्यस्तो चाहिँ छैन।
Okay, why is Dula shoes different than any other shoes?
See, we have created in such a way that main thing त हाम्रो सोसियल मिडियाबाटै गरेको प्रमोसनहरू। We have gone ahead with better. तपाईँको अहिले कस्तो छ भने नेपालमा अरू अरू ब्रान्डहरूले के गरेको छ भने त्यो पहिल्यैकै डिजाइन्सहरू, पहिल्यैकै जुन चाहिँ मटेरियल्सहरू, नयाँ नयाँ एडभान्स टेक्नोलोजीहरू लिएको छैन क्या भनेको। जस्तो फर इक्जाम्पल सोल्सहरू कति थरीको आइसकेको उनीहरूलाई थाहा छैन। अब मैले यो पढेको मेरो जुन चाहिँ बाहिर कन्ट्याक्ट्सहरू छ, जो मसँग सँगै पढिरहेको छ, उनीहरूको फ्याक्ट्रीहरू छ, I am always learning from them कि यो यो मार्केटमा नयाँ सोल छ, वर्ल्डमा यो यो सोल चलाएको छ। So we use different type of सोल्सहरू। अब मेरो विचारमा जति पनि नेपालमा अरूहरूले सोल चलाएको छ, उनीहरूले पियु सोलहरू नै युज गर्ने नै रहेछ म्याक्सिमम्। अब हामीले इभा सोल युज गरिरहेको छ, क्रेप रबर सोल युज गरिरहेको छ। जस्तो क्रेप रबर सोल बाहिर विदेशमा तपाईँको original crepe rubber sole use गर्दाखेरि मिनिमम तपाईँको $500 to $600मा बेचिरहेको छ। That is almost Nepali 60-70 थाउजन्डको सुजमा बेचिरहेको छ। त्यही सोल हामीले युज गरेर 8,000 9,000मा मात्रै बेचिरहेको छ। सो that वेमा we are much more ahead of other companies.
अनि तपाईँले सोसियल मिडियाको कुरा गर्नुभयो, प्रमोसनको कुरा गर्नुभयो, एडभर्टिजमेन्टको कुरा गर्नुभयो, त्यसमा चाहिँ के छ त अहिले तपाईँहरूको technology? Is the market responding well? Where do you see the problem? तपाईँले त भनिसक्नु भएको छ कि हामीले डिमान्ड छ, सप्लाई दिन सकिरहेको छैन भनेर। यो बेलामा एउटा एन्टरप्रेन्योरसिपले चाहिँ के के गर्नुपर्छ, कसरी ह्यान्डल गरिरहनु भएको छ यो सिचुएसनलाई?
अब यो सिचुएसन, लाइक यो सिचुएसन मैले पनि अहिलेको टाइममा त्यही सोचेर नै बसिरहेको छु के गरौँ भन्ने। मेरोमा पनि थाहै छैन। I been talking to few people, trying to learn. अब I really don't have an answer for this. अब के गर्नुपर्ने हो भनेर। अब जस्तो तपाईँको बाहिरतिर पनि अस्ट्रेलियातिर हामीलाई स्टोरको लागि मागेको छ, तर हामीले त्यो बाटो खोजिरहेको छ कि अहिलेसम्म।
तर
We have been holding a lot of other people who want our franchise. So त्यसैले के हामीले मलाई पनि थाहै छैन त।
अनि coming back to the point where production, म चाहिँ अलिकति I'm more interested in production.
हजुर
अनि तपाईँको र मटेरियलको कुरा र अहिले तपाईँको जुन एउटा अप्टिमम प्रडक्सन जुन हुन्छ नि, यिल्ड भन्छ हामीले, म यो टाइममा यो सिजनमा यति रेन्ज निकाल्छु, यतिवटा जुत्ता गर्छु भन्ने कुरा, त्यसलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ र त्यो चाहिँ अब तपाईँले कति मतलब हरेक वर्ष कसरी इन्क्रिज गर्नु भएको छ त?
हजुर हजुर। तपाईँलाई फ्रेङ्कली स्पिकिङ हामीले वर्षमा दुईवटा मात्रै कलेक्सन निकाल्छ, त्यो त्यत्तिकै निकाल्दैन। वर्षमा एउटा 6-6 मन्थ्समा मात्रै निकाल्छ। So we take almost 6-6 months. जस्तो एउटा समर, एउटा winter, that's it we do. त्योभन्दा बढी गरेको छैन अहिले।
I think अब यहाँले भनेअनुसार यो त this is a good problem to have, होइन? के अरे, टन्न सामान बनाएर सप्लाई गर्न नमिल्ने, डिमान्ड नहुने भन्दा, होइन, this is a good problem to have. फेरि गोइङ ब्याक है, अब तपाईँ नेपालमा यसरी भनौँ न पढेर आउनुभयो, यसरी स्टार्ट गर्नुभयो र नक अन वुड राम्रो पनि भइरहेको छ बिजनेस। यो एउटा सक्सेस स्टोरी भएको भएर नै आज हामीले यहाँलाई एज अ गेस्ट यहाँ बोलाएका पनि छौँ।
हजुर।
कतिको फिजिबल छ नेपाली मार्केटमा? And I can see that as you said, तपाईँ त रिस्क टेकर हुनुहुन्छ पनि, तर हामी सबैजना त्यो सिचुएसनमा नहुन पनि सक्छौँ। विदेश जाने अप्सन छोडेर यदि नेपालमा केही गर्छु भन्नलाई कस्तो छ अहिले situation? What would you suggest?
I would suggest that Nepal is a land of virgin opportunities. The opportunities टन्नै छ। It's just that you are not being able to find the opportunity. अब तपाईँको if you look at other brands also, अब ठुलो ठुलो ब्रान्ड्सहरू पनि हेर्नु, केएफसी हेर्नु र के भन्छ बर्गर किङ हेर्नु या McDonald's, all of them are selling burger at the end of day, but they are branding in a different way. It doesn't mean तपाईँको मैले एउटा स्टार्ट गर्नु पऱ्यो भने एउटा एकदम युनिक स्टार्ट गर्नु पऱ्यो, मान्छेले कहिले नस्टार्ट गरेको पनि पर्दैन कि तपाईँको। There are other companies, हल्दीरामहरू छ जुन चाहिँ एउटा सानो ढाबाबाट स्टार्ट गरेको कम्पनीहरू हो, त्यत्रो मल्टिमिलियन कम्पनी भइसक्यो। So it can be anything, it's just that त्यो प्यासन हुनु पऱ्यो क्या तपाईँको। You need to use common sense. स्कुलको अगाडि what would you open? Would you open a car showroom or would you open a stationery shop? You need to play smart, street smart हुनु पऱ्यो, मान्छेहरूसँग इन्टरेक्ट गर्नु सक्नु पऱ्यो। You need to build your own नेटवर्कहरू। अब हाम्रो मैले जति पनि स्टुडेन्ट्सहरू इन्टरेक्ट गर्दाखेरि इन्टर्नसिपमा के सिक्यो भने केही सिकेन, हामीलाई जहिले पनि त्यहाँ अगाडि राख्छ ब्याङ्कमा, त्यो फर्महरू भर्नु मात्रै दिन्छ, तर उनीहरूले बुझ्दैन कि त्यो लेटर अन गएर त्यो ब्याङ्क नै उसलाई काम लाग्छ। उसलाई काम गर्नु पऱ्यो भने पेपर वर्कहरू गर्नु, त्यही ब्याङ्कले त उसलाई हेल्प गर्छ। नेक्स्ट टाइम त्यो मान्छे कतै पोस्ट हुनु सक्ला, because you have known that person जो पनि साइडमा काम गरेको छ। त्यो सानो सानो माइन्युट डिटेल्सहरू थाहा हुँदैन उनीहरूलाई। उनीहरूलाई त्यही they expect एकदमै ठुलो काम दिनु पऱ्यो उनीहरूलाई, त्यो गर्नु पर्छ क्या। त्यो इन्टर्नसिपमा सानो सानो काम जस्तो मैले नै गरेँ, फोटोकपी गर्दै जान्थ्यो म, कुरा गर्दै जाने, त्यो घन्टी बजाइदिने लेबरहरूसँग मुनि मुनि बसेर। कतिजना लेबर अहिले पनि we are still in touch. त्यसरी हो कि तपाईँको।
रिलेसनसिपको कुरा पनि आउँछ।
हजुर
अब आमाजी, अब तपाईँलाई धेरै धेरै धन्यवाद होइन, अब आएर यस्तो राम्रो कुराहरू सेयर गरिदिनु भयो।
हजुर
अन्त्यमा फेरि एउटा सानो तपाईँलाई मेसेज केही छ भने यहाँको कस्टमरको लागि, एन्टरप्रेनरको लागि, यङ्स्टर्सहरूको लागि पनि, whatever you want to add on, will give you some chance.
हजुर हजुर हजुर। At the end of the day, I would still say, whenever you're confused, always find the passion. त्यो काम गर्ने अगाडि त्यो प्यासन नभयो भने हुँदै हुँदैन तपाईँको, because once you're passionate about it, that is of your interest. त्यो प्यासन चाहिँ हुनुपर्छ। You need that passion. I'm always stressing on find that passion. तिमीलाई के मनपर्छ त्यो गर। अनि त्यो कसरी गर्दाखेरि गो टु सोसियल मिडिया, कसरी स्प्रेड गर्ने, you need to know, let the market know like मैले यो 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 आज गरेछु भनेर। पहिला सोसियल मिडिया नहुँदाखेरि you have to go through other various मिन्सहरू, त्यसरी गर्ने। त्यो टाइममा पहिला पहिला त मैले अझै तपाईँको सोसियल मिडियामा हरेक कमेन्टहरू जो जो फोटोमा देख्थेँ उनीहरूकोमा हालिदिन्थेँ मैले, लिङ्क नै पोस्ट गरिदिन्थेँ, त्यो त स्प्याम नै गरिदिन्थेँ मैले होल पेज, त्यस्तो गर्थेँ मैले। सानो सानो भाइ बहिनीहरूको पासवर्डहरू चोरेर त्यहाँदेखि पुरा प्रमोटहरू गरिदिन्थेँ म, उनीहरूको स्टेटसमा मेरो पेजहरू हालिदिन्थेँ, त्यस्तोसम्म गरेको मैले।
Alright. Okay.
Okay. Anyway, thank you so much, Ahmad. We wish you all the best and hope you will do well and we get to hear more from you, for you.
Thank you so much.
अब हामी समाचारमा जाउँ। अङ्ग्रेजी समाचारमा आज प्रारम्भ दावल हुनुहुन्छ। फेरि पनि हाम्रो अतिथिलाई धन्यवाद भन्दै यहाँहरूको दिन शुभ रहोस्। आज विवाह पञ्चमी है सरिता, राम्रोसित मनाऊ र have a good day.
एकदम।
Thank you so much. Take care.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.